जनताहरू हार्दिक नमस्कार। कार्यक्रम भक्कमफोडमा यहाँलाई हार्दिक स्वागत छ। आदरणीय जनताहरू, यो समस्या कहिलेसम्म सङ्कट हुन्छ? यस्तै विषयको भण्डाफोड गर्नको लागि हामी कार्यक्रममा छौँ।
सर नमस्कार नमस्कार।
एकछिन एकछिन एकछिन, यो अहिले चाहिँ कार्यक्रम रेकर्ड हुँदैछ। तपाईँ कहाँबाट आउनुभयो भित्र?
म बहुत भारी सङ्कटमा छु सर।
यसलाई बाहिर लैजानुहोस्। को कहाँबाट आउनुभयो तपाईँ?
ना सर, તમારી सलाम जसले मेरो समस्याको समाधान गरिदियो त તમારી सलाम चाहिँ म बहुत पेली गयो, पेली गयो,
अहिले समाचार रेकर्ड हुँदैछ, कार्यक्रम रेकर्डिङ हुँदैछ, तपाईँले चाहिँ भित्र आउनु कसले दियो?
बहुत बहुत पेली गयो। हम बहुत ठुलो सङ्कट आएर छ।
कहाँदेखि आउनुभयो तपाईँ?
म उही दिन इन्टरभ्यू लिएर थिएँ अध्यक्षको, उसै गाउँको हुँ, बहुत पेली गए।
हो हो, ल ल ल, त्यसो भए आउनुहोस् आउनुहोस्। उहाँलाई आदरणीय जनताहरू, हामी एकछिन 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 रोक्नुहोस्।
त તમારી सलाम चाहिँ मेरो समस्याको समाधान गरिदियो होला।
आदरणीय जनताहरू, हामी त्यो कार्यक्रमलाई केही पछि रेकर्ड गर्नेछौँ। अहिले चाहिँ उहाँ चाहिँ एकजना गाउँबाट कहाँबाट आउनु भएको रे?
अध्यक्ष थियो उही दिनको उसो गाउँबाट।
अस्तिको अध्यक्षज्यू गाउँबाट चाहिँ धेरै पहाडबाट, धेरै टाढाबाट उहाँ यहाँ आउनु भएको रहेछ। उहाँको समस्या के हो, त्यो समस्या सुनौँ आजलाई।
पल्लाको बिरेल बताइयो त तम खोज्दा खोज्दा म बहुत भइहाल्यो।
ल ल, बस्नुहोस् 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 बस्नुहोस्। के सङ्कटमा पर्नुभयो
हम त के हो के साइन गर्नु पऱ्यो ल हमका घर आएछ भन्न न ओडामा जाएपछि कागज बनाएपछि उनीहरू घर जानु पर्छ, घरलाई नमिल्ने हो रे।
भनेपछि तपाईँ पीडित मान्छे हो।
बहुत पीडित हजुर, पीडित पीडित हजुर।
तपाईँको गाउँको मान्छेले साइन पनि, तपाईँको गाउँको वडा अध्यक्षले साइन पनि गर्दैन
वडा अध्यक्ष त गायब छन् न तिन नयाँ मान्छे राखेर साइन गर्दा भन्नुभयो ऊ के भन्नुहुन्छ कि मेरो घर आएछ भन्नुहुन्छ, ऊ कब बल्लो जोत्तामा कब बनाउनुहुन्छ, जहाँ भए बन भए बन्नु जा खोज्ने अवस्था आएर बहुत सङ्कट छ।
भनेपछि वडा अध्यक्ष नै गाउँमा छैन। घर त्यो त वडा अध्यक्षको काम हो साइन गर्नकै लागि, जनताको सेवा गर्नको लागि तपाईँले भोट हालेर राखेको मान्छे हो। त्यस्तो प्रकारको किन गर्छ? कहाँ छ त्यो मान्छे अहिले?
काठमाडौँ जार्यान
आदरणीय जनताहरू हेर्नुहोस् त, जनताले सेवा गर्नको लागि भोट दिएर राखेका जनप्रतिनिधिहरू आज वडा कार्यालयमा बस्न छोडेर सहरतिर पसेका छन्, सहरमुखी भएका छन्। भनेपछि तपाईँको वडा अध्यक्षज्यू आज तपाईँको वडा अध्यक्षज्यू वडा कार्यालयमा छैन। कति भयो?
न 2-3 महिना भयो क्या काठमाडौँ झार्यान भन्ने सुन्थेँ मैले।
2-3।
घर लगाउनु नारायण भन्यो, जमिन किन्न झार्यान भन्नु लाग्थ्यो गाउँतिर।
भनेपछि तपाईँको वडा अध्यक्षज्यू तराईतिर जमिन किन्नमा व्यस्त छन् अनि चाहिँ आफ्नो चाहिँ विभिन्न कार्यमा व्यस्त छन्।
अर्को राखिरहेको छु। हामीका के भन्नुहुन्छ त मेरा घर आएछ भन्नुहुन्छ, बल्लो जोत्तो लाएर गाडामा झन्बट्टे बे साइन गराउनको लेखा गाडामा भुणुन्ज्या गद्दे भयो त तम त पोथी पार्टीका हो, हामीलाई भोट दिया ना हो बुन्ने भयो।
एकछिन एकछिन एकछिन, यो पोथी पार्टी भाले पार्टी यो कस्तो पार्टी हो तपाईँको फेरि?
तसो छ हाम पोथी पार्टीका ल ना हो, भोले पार्टीका ल ना भए उनी के सोच्छन् कि म भोट दियो ना हो, हामीले उसे जित्यो हो, तमले त कब दियो, पल्लाको बिरे दियो, हर्के दियो, हाम दियो ना हो, हाम तमरामा सान गद्दिन हो भन्नेलाई कुरा गर्दान।
भनेपछि तपाईँको गाउँमा चाहिँ दुईटा पार्टी छ, भोले र पोथी पार्टी।
दुई पार्टी छन्, भोले पार्टीका म पोथी
तपाईँको वडा अध्यक्ष कुन पार्टीको हो? भोले पार्टीको। तपाईँ कुन पार्टीको? पोथी पार्टीको। तपाईँ चाहिँ भनेपछि अहिले भोले पार्टीको सरकार छ।
भोले पार्टीको सरकार।
अनि भोले पार्टीको सरकार भएको कारणले तपाईँको पार्टी अर्थात् पोथी पार्टीको मान्छेहरूलाई चाहिँ अहिले कष्ट छ।
बहुत कष्ट हजुर, ठुलो सङ्कट छ हाममा त।
आदरणीय जनताहरू, उहाँको गाउँमा चाहिँ के समस्या रहेछ भनेपछि पार्टीगत तरिकाले चाहिँ अब भोले र पोथी पार्टी उहाँको गाउँमा दुईटा पार्टी रहेछन्। अब अहिले भोले पार्टीको सरकार छ। अब भोले पार्टीको सरकार भएपछि पोथी पार्टीलाई चाहिँ टेर्दैन टेर्ने।
गाइस, इन साउन्ड इफेक्ट्स को आप अपने वीडियो में आराम से यूज़ कर सकते हो, कहीं से कोई कॉपीराइट नहीं आएगा।
अब भोले पार्टीको मान्छेहरू के अरे कार्यालयमा गएपछि काम हुन्छ?
बस वीडियो को लाइक एंड चैनल को सब्सक्राइब जरूर कर देना दोस्तों, क्योंकि इनको कलेक्ट करने में बहुत मेहनत लगता है।
काम हुने भए सान गर्दाको लेखा कागज उहाँ छाडेर घरका
तो आज के लिए इतना ही, मिलते हैं अगले
अनि वडा
पुगाइदिने भए साइन गरेपछि
वीडियो में, तब तक के लिए अपना ख्याल रखना, बाय बाय।
अध्यक्ष त गाउँमा छैन, साइन कसले गर्छ?
साइन गरे भने एक एक राखिरहेको भयो।
कसलाई राखेको छ
एकजना छ सदस्य हो भन्नु लागेको थियो, कार्यालय सहयोगी सदस्य हो, ऊ गद्दियो भन्नु लागेको थियो।
कार्यालय सहयोग?
अध्यक्षजीलाई मैले फोन गरियो भयो।
भनेपछि अध्यक्षज्यू चाहिँ सहरतिर व्यस्त छन्, काम कसले गर्दैछ? कासले।
कार्यालय सहयोगीले चाहिँ साइन गर्ने काम गर्छ। त्यो पनि के अरे कसको काम गर्छ रे? जो चाहिँ उसको पार्टीको हो, जसले उसलाई भोट दिएको थियो, भोट नदिने मान्छेको गर्दैनन्।
भोले पार्टीका भ्या ना।
भनेपछि अब तपाईँ चाहिँ खास चाहिँ यहाँ आउनुको कारण के हो? तपाईँको मुख्य समस्या के हो?
हम त बहुत सङ्कटमा पड गए हजुर। हमकी लेखा त बाटोघाटो बन्द गर्दा ठीक है, आफ्नो बाटोघाटो बनाउने, आपकी लेखा त चिप्लो बनाउने, हाम्रा बाटोमा के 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 नगर्दे
भनेपछि तपाईँको चाहिँ आफूले हिँड्ने बाटो चाहिँ पिच गरेको छ, चिप्लो चिप्लो बनाएको छ, तपाईँको घरतिर जाने या तपाईँको गाउँतिर जाने बाटोमा पिच पनि छैन।
पिच छाडेर
एउटा कुरा मलाई बताउनुहोस् पहिले, तपाईँ यसरी किन बोल्दै हुनुहुन्छ?
जिबुडामा के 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 अब गरिदियो। पहिले म भाषण गरन्थ्यो स्कुलमा नि सबैतिर कार्यक्रम भ्याबाट भाषण गरन्थ्यो, बरेल लग्या कान
ए तपाईँ त्यसो भएपछि नेता हुनुहुन्थ्यो पहिले।
पहिले नानबाट गरन्थ्यो म।
ए त्यसो भएपछि तपाईँ त कुनै प्रतिशोध लिएर आउनु भएको जस्तो लाग्यो। तपाईँ चाहिँ कुनै सङ्कट होइन कि प्रतिपक्षी भएर आउनुभयो?
न न न प्रतिपक्ष न हो भएको हम पोथी पार्टीका।
तपाईँ पनि त नेता हो नि, तपाईँ पनि हिजोको दिनमा भाषण गर्ने अनि तपाईँ चाहिँ त्यो बढी बोल्ने भएर चाहिँ के भन्छ भने बरेली गएर तपाईँको चाहिँ जिब्रोमा करेन्ट लगाएको भन्दै हुनुहुन्छ, अनि तपाईँ पनि चाहन्छु नि जस्तो होइन जस्तो लाग्यो मलाई।
न न न म हम बहुत भारी सङ्कटमा पड गए। पेलिदियो आम पोथी पार्टीवालालाई पेलिरहेछ त्यो चुक पेल्लान भयो।
तपाईँ पनि पेल्नुहोस् न फेरि, तपाईँ पनि त नेता हो, पेल्नुहोस् तपाईँ पनि, तपाईँ सक्नुहुन्न?
अहिले त हाम्रो सरकार ना थिइन् पहिले हाम्रा त
सरकार नभएर के भयो त? वडा कार्यालय घेराउ गर्नुहोस्, वडा कार्यालयमा चाबी लगाउनुहोस्, तालचा ठोकिदिनुहोस्, होइन आन्दोलन गर्नुहोस्, तपाईँको पक्षका मान्छेहरूलाई सडकमा उतार्नुहोस्, गर्नुहोस् न, यही त भइरहेको छ देशमा।
चाबी लाएबाट हाना पाल कुटिदिउँलो त कुण्डा छन् हमका भन्नान्
तपाईँ एक्लै हो, तपाईँको के अरे पोथी पार्टीको मान्छेहरू छैनन्
छन् रे डर मान्नान्
भनेपछि पोथी भएको कारण डर मान्छ, उनी भोलि भए
डर मान्नान् डर मान्नान्
राजनीति हुन्छ, पैसाको राजनीति हुन्छ, डलरको राजनीति हुन्छ। भनेपछि तिनका कार्यकर्ताहरू र तिनका चेलाहरूले के सिक्छन् त? उनले पनि त्यही सिक्ने होइनन् त। आदरणीय जनताहरू, त्यही भएको कारणले यो एक महारोग हो, यो एउटा महामारी हो, होइन? हामीले चाहिँ राजनीतिलाई सुधार गर्नु छ भनेपछि या भ्रष्टाचार मुक्त देश बनाउनु छ भनेपछि सबैभन्दा पहिले हामीले शिक्षामा परिवर्तन ल्याउन जरुरी छ। आदरणीय जनताहरू, के भनौँ अब, यस्तै छ देशको अवस्था, यस्तै छ देशको राजनीति, होइन? त्यही भएर म के भन्न चाहन्छु भनेपछि अब तपाईँको समस्या समाधान हुन्छ। तपाईँको वडा अध्यक्षज्यूलाई चाहिँ मैले तत्काल खोज्ने कोसिस गर्छु, तत्कालमा फोन गरेर हुन्छ या उहाँलाई भेटेर हुन्छ, म भेट्ने कोसिस गर्नेछु, तपाईँको समस्या समाधान हुनेछ। अनि तपाईँ चाहिँ अब घर जानुहोस्, होइन? प्रतिशोधको भावना त्यागिदिनुहोस्, होइन? कसरी हुन्छ त्यो गाउँको वडा अध्यक्षलाई तपाईँ पनि आउनुहोस्, त्यो गाउँको मान्छे पनि राख्नुहोस्, एक दिन चाहिँ एउटा सम्मेलन राख्नुहोस्। त्यो सम्मेलनमा चाहिँ डिबेट गराएर हुन्छ कि त्यो सम्मेलनमा चाहिँ प्रत्यक्ष रूपमा म पनि आउँछु, अरू पनि साथीहरू आउँछन् र त्यो गाउँको समाधान गरौँ। कसरी त्यहाँको चाहिँ राजनीतिलाई सुधार गर्न सकिन्छ, कसरी त्यो गाउँको जनताहरूको दुःख पीडालाई चाहिँ कम गर्न सकिन्छ, हामी पूर्ण कोसिस गर्नेछौँ। अहिले तपाईँ नआत्तिनुहोस्, जानुहोस्। सबैभन्दा ठुलो कुरा चाहिँ प्रतिशोधको भावना नलिनुहोस् तपाईँ।
न न मैले त भुण्यो अध्यक्षजी मिलबेट काम गर्दो इसरी ना भुण्यो भुण्न त अध्यक्षजी भन्नु पछि कि त तमले त भोट न दिया त तम त यसरी पेलबाट पर्काएर राखिदियो।
ल हेर्नुहोस् त आदरणीय जनताहरू, मिलेर जाउँ भन्दा पनि चाहिँ उहाँले चाहिँ भोट नदिएको कारणले नेताज्यू, त्यो वडा अध्यक्षज्यू मिल्न चाहन्न।
गाइस, इन साउन्ड इफेक्ट्स को आप अपने वीडियो में आराम से यूज़ कर सकते हो, कहीं से कोई कॉपीराइट नहीं आएगा।
आदरणीय जनताहरू, मैले भनेको थिएँ यदि राजनीतिमा सुधार ल्याउनु छ भनेपछि हामीलाई शिक्षामा परिवर्तन गर्नु जरुरी छ।
बस वीडियो को लाइक एंड चैनल को सब्सक्राइब जरूर कर देना दोस्तों, क्योंकि इनको कलेक्ट करने में बहुत मेहनत लगता है।
त्यो कस्तो शिक्षामा परिवर्तन छ भनेपछि अहङ्कारको जुन शिक्षा छ, हामीले पढ्ने, हामीले जुन पाएको स्कुलिङ छ, यो पूर्ण रूपमा गलत छ।
तो आज के लिए इतना ही, मिलते हैं अगले वीडियो में, तब तक के लिए अपना ख्याल रखना, बाय बाय।
त्यही भएको कारणले हामी के गरिरहेका छौँ भनेपछि भत्केको घरलाई टाल्ने काम मात्रै गरिरहेका छौँ। यो प्रकारले चाहिँ कहिल्यै पनि नेपालको राजनीतिमा सुधार हुँदैन। त्यही भएको कारणले हामीले जरैदेखि शिक्षा प्रणालीमा परिवर्तन ल्याउनु छ। फेरि शिक्षा प्रणालीमा परिवर्तन भन्नुको मतलब त्यो होइन कि पाठ्यपुस्तक चेन्ज गरेर, होइन, अर्को नयाँ टिचर ल्याएर या चाहिँ मतलब राम्रो राम्रो पढेका टिचरहरू ल्याएर, त्यो मैले भन्नु खोजेको होइन। शिक्षाको मतलब हुन्छ सबैभन्दा पहिले हामीले अहङ्कार रहित शिक्षा प्रणालीको विकास गर्नुपर्छ, आध्यात्मिक शिक्षालाई चाहिँ लागू गर्नुपर्छ। जो भित्रदेखि चाहिँ म हुँ भन्ने जुन भावना छ हैन, जुन चाहिँ लोभ र लालच छ, त्यसलाई हामीले जरैदेखि निर्मूल गर्नुपर्छ। किनकि जब हामी जो मानसिक अवस्था बन्छ, जुन हाम्रो चाहिँ माइन्डसेट तयार हुन्छ, त्यो बच्चैदेखि हुन्छ हैन। र बच्चामा चाहिँ हामी के सिकाउँछौँ भनेपछि सबैभन्दा ठुलो एउटा चाहिँ मुख्य दोषी भनेको हामी आफै हो, हाम्रो शिक्षा हो भन्ने कुरा चाहिँ कसरी हो भनेपछि जस्तो हामीले चाहिँ पहिलो बच्चाको चाहिँ के भन्छ नि पाठशाला भनेको शिक्षा भनेको आमा बुवा हो हैन। त पहिले चाहिँ आमा बुवाले नै हामीलाई अहङ्कार सिकाउँछ हैन। मेरो छोरा त्यो छोराभन्दा पढ्नमा कम, या फल्नाको छोरा फर्स्ट भयो त सेकेन्ड भइस्, या फल्नाको छोरा पास भयो त फेल भइस् हैन। अब बच्चालाई के हुन्छ भनेपछि मैले जित्नु छ, अब त्यो चाहिँ उसले भविष्यमा के गर्नु छ, भविष्य कसरी बनाउनु छ छैन।
न हाम्रा गाउँका मुख्य छन् ब मुख्यका चेला डन छन् जित्तान्।
हेर्नुहोस् यही प्रकारको हो हैन। त्यही भएको कारणले चाहिँ सबैभन्दा पहिले त चाहिँ हामीले मान्छेलाई मान्छे जस्तो बनाउनेतिर लाग्नुपर्छ। यसको विषयमा हामी एक दिन गहन रूपमा छलफल गर्नेछौँ, गहन रूपमा चाहिँ विचार विमर्श गर्नेछौँ र आजको लागि चाहिँ हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ र हामी यहीँ छुट्टिन्छौँ। तपाईँको समस्या समाधान हुनेछ, म त्यहीँ आउँछु त्यो गाउँमा तपाईँको जनप्रतिनिधिहरू राखेर, तपाईँ राखेर, तपाईँको पार्टीको उहाँको पार्टीको सबैको मान्छेहरू राखेर एक दिन चाहिँ छलफल गरौँला, त्यहाँको समस्या समाधान गरौँला है त। र आज जानुहोस्
साइन गद्य कागज उठा छन्, गद्य बनाइदिए त तपाईँले सलाम जहेरिया।
ल, त्यो म त्यो सबै व्यवस्था हुन्छ, त्यो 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 हुन्छ, तपाईँ चिन्ता नगर्नुहोस्।
मेरो त यी जेता बोलाउँछ भने स्टप गर्यो, मेरो त साप पालिरहेको छ।
ल तपाईँको ठिक छ, तपाईँ त्यो पनि तपाईँको चाहिँ फिर्ता आउने भएपछि त्यो पनि तपाईँको फिर्ता ल्याउने कोसिस गरौँला, तपाईँलाई भोलिको नेता बनाउँला। हाम्रो शुभकामना छ, राम्रो नेता बन्नुहोला, गाउँको विकास गर्नुहोला, जनताको विकास गर्नुहोला। शुभकामना सहित आजलाई चाहिँ बिदा दिउँ त। ल त नमस्कार।